विद्यालयहरूमा जुन स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ तर सबै दलीयकरण भएका छन्।
अब यो देशमा को छ र स्वतन्त्र? स्वतन्त्र त नाम हो, भित्रभित्र ब्रान्ड त अर्कै हुन्छ।
विद्यार्थी प्रतिनिधि भनिरहँदाखेरि ऊ चाहिँ म्यान्डेट प्राप्त हुनको लागि अहिलेसम्मको हाम्रो अभ्यास स्वतन्त्र विद्यार्थी युनियन हो।
दलको दलदलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ।
तर यहाँ स्वतन्त्र विद्यार्थी युनियन लेख्न चाहिँ नलेखौँ भन्छु मैले।
हलीको बिरामीहरू चेक गर्नका निम्ति डाक्टरको काम एआईले गर्दैछ भन्ने पनि आइरहेको छ।
अब म मस्यौदाको स्वामित्व लिनुपर्ने भएको भएर यति बोल्न पाउँछु भन्ने लाग्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलमा छौँ र अहिले दफामा केन्द्रित हुँदाखेरि मैले पनि आफूले केही संशोधनहरू राखेको छु। अब कुलपतिको विषय निकै चटारो भएर यो उठिरहेको विषय छ, यसको दफामा प्रवेश गर्दै गर्दा त्यति बेला राखौँला। अब अहिले यो सभाको गठनको विषयमा थोरै समावेशिताको कुरा हामीले यहाँ गर्नु नै पर्ने हुन्छ। महिलाको हकमा यहाँ लगभग यो टोटल सभा चाहिँ 16 जनाको रहेछ। यो सबै यथावतै राख्ने हो भने कुलपति, सहकुलपति, मुख्यमन्त्री, उपाध्यक्ष, अध्यक्ष होइन, यो उपकुलपति, विभिन्न पदहरू छ, सचिव, सदस्य सचिवहरू सबै गर्दाखेरि लगभग 16 जना, 19 जना, मैले गन्दा त 16 जना थियो त, ए 19 हो। 19 जनामा जम्मा 6-7 जना पनि महिला चाहिँ हामीले सुनिश्चित नगरेको अवस्था रहेछ। त्यसमा चाहिँ मैले के संशोधन राखेको छु आफूले भन्दाखेरि यसको टमा स्वास्थ्य विज्ञानको क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिमध्येबाट कार्यकारी परिषदको सिफारिसमा कम्तीमा 3 जना महिलासहित सभाबाट मनोनित 6 जना भनेर लेखिएकोमा चाहिँ मैले त्यसमा टमा 3 को ठाउँमा 4 राख्नुपर्ने भनेर राखेको छु। त्यस्तै ठमा पनि जुन 1 जना भनेर भनिएको छ नि त महिला, त्यसको ठाउँमा चाहिँ 2 जना महिला भनेर राखेको छु। कम्तीमा 1/3 चाहिँ महिला हुनपर्छ भन्ने कुरा भयो। यहाँ 1/3 महिलाको उपस्थिति राख्नुपर्छ भन्ने कुरालाई यहाँ जोड दिन चाहन्छु। त्यस्तै दफा 8मा, दफा 8 को उपदफा 7मा जुन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रतिनिधिलाई सभाको बैठकमा आमन्त्रण गर्न सकिनेछ भनिएको छ नि, अब यसमा चाहिँ म के ध्यान केन्द्रित गर्न चाहन्छु भने साँच्चै भन्नुपर्दाखेरि यसो हेर्ने हो भने विद्यालयहरूमा जुन स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ तर सबै दलीयकरण भएका छन्। दल दलको प्यानल बनाएर उठ्छन्, निर्वाचन हुन्छ र त्यहाँनिर दलको दलदलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ। अब त्यहाँ राख्दै गर्दाखेरि हामीले त्यहाँ के स्पष्टसँग राख्नु पर्यो, कुनै पनि दलमा आबद्ध नभएको, दलीयकरण नभएको स्थिति हामीले चाहिँ क्लजको रूपमा लेखेर लैजानुपर्छ। होइन भने विद्यार्थी प्रतिनिधि भनेर फेरि दलको प्रतिनिधि ल्याएर हामीले विश्वविद्यालयमा चाहिँ दलीयकरण गर्ने र त्यो भनौँ न एउटा गलत राजनीति गर्ने हो भने यो दफामा हामीले पुनर्विचार गर्नैपर्छ भनेर भन्न चाहन्छु। धन्यवाद।
अत्यन्तै यो गम्भीर विषय। कुनै पनि सङ्घ संस्थाहरू, सरकारहरू जुनसुकै पनि चलाउन सबैभन्दा महत्त्वपूर्ण लिडरसिपको हुँदो रहेछ। यी सबै कुरा हामीसित प्रमाणित भयो। सोही अनुसार शिक्षा क्षेत्र र स्वास्थ्यमा हामी प्रवेश गर्दैछौँ। माथिल्लो सदनबाट यो कुरा आएको छ। रेखाजीले र शिवगौटी मान्यजीले भनेका कुरा पनि महत्त्वपूर्ण छन् र मलाई कस्तो लागेको छ भने हामीले प्रधानमन्त्री अरू सबै विधेयकहरू बनाउँदा प्रधानमन्त्री प्रधानमन्त्री भन्न राख्यौँ, तर अहिले हामीले यदि सक्छौँ भने चेन्ज गर्ने हो भने हामीसित पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू वा गरिमामय पदमा बसेका व्यक्तिहरूलाई हामीले एक एकवटा विश्वविद्यालयलाई हामीले दियौँ भने नि त्यसले समाजमा केही रूपान्तरण गर्न सक्छ। हामी एक कदम फड्को चाल्न सकिरहेको छैनौँ। एउटा यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। हामीले यसबाट पनि सोचौँ, यो आँखाबाट पनि हेरौँ भन्ने लाग्छ। दोस्रो कुरो संसारमा कस्तो हुन्छ भने त कुलपति बनाउने भन्ने कुरा त्यो राष्ट्रिय सीमाभित्र जोडिँदैन क्या। विश्वका धेरै टप मानिसहरू यदि कुनै ठाउँमा गएर कुलपति बन्छ भने ल्याउने चलन छ। बेलायतमा, अमेरिकामा उठेका राष्ट्रपतिहरू ल्याएको चलन छ, त्यस्तो पनि छ।
किनभने शिक्षा क्षेत्र अहिले तपाईँलाई योसित जोडिँदैन, अहिले चाहिँ राष्ट्रिय सीमासित जोडिँदैन, त्यो लिडरसिपसित जोडिन्छ। अझ अहिले त तपाईँलाई यो एआईको विकासले गर्दा के भइरहेछ भने मेडिकल साइन्समा एआईको विकासले के असर गर्छ भन्दा तपाईँले हेर्नुभयो भने अब भोलिको बिरामीहरू चेक गर्नका निम्ति डक्टरको काम एआईले गर्दैछ भन्ने पनि आइरहेको छ। यो अहिले सबभन्दा अगाडि आएको छ। त्यस कारणले यसलाई लिडरसिप ल्याउने कुरामा छलफल गरौँ। अब यसका निम्ति नेतृत्वसित पनि कुरा गरौँ, सबै प्रधानमन्त्रीहरूलाई उहाँहरूसित, सबै उहाँहरूले थाप्न सक्नुहुन्न, उहाँहरूसित पनि एकचोटि कुरा गरौँ न यो। त्यस कारणले हामीले आजको दिनदेखि पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू र शिक्षा मन्त्री रेखाजीले भन्नु, शिक्षा मन्त्रीलाई अझ एक्जिक्युटिभ अझ काम अलिक गराउने कि के गर्ने, यसको बारेमा एकचोटि छलफल गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। यसलाई हामीले अरूको ठाउँको भन्दा फरक तरिकाले छलफल गरौँ र साथीहरूले भनेको कुरालाई गम्भीरपूर्वक लिउँ। धन्यवाद।
त्यहाँको प्रतिनिधि हो। त्यसमा नगरपालिका राखिएको छ भने यो दुईटा राख्दा सबभन्दा उपयुक्त हुन्छ। समावेशी यसमा लेखौँ। अब स्वतन्त्र विद्यार्थी युनियनको धेरै कुराहरू आइसक्यो। अब यो देशमा को छ र स्वतन्त्र? स्वतन्त्र त नाम हो, भित्रभित्र ब्रान्ड त अर्कै हुन्छ। तर पनि उद्देश्य के हो भने यसलाई अलिकता यो विद्यालय कमसेकम हामी बनाएको यो विधेयक, यो कानुन बनाउँदाखेरि अलिकता पारदर्शी, अलिक सही ढङ्गको होइन, राजनीतिवाला अलिकता राजनीतिबाट अलिक टाढा हुने हिसाबले बनाउँ यसलाई। त्यस कारण धेरै विषयहरू आएको छ होइन। त्यस कारणले यो मेरो त समावेशी शब्द पर बढी जोड छ महिलाको प्रतिनिधित्वको सुनिश्चितताको सवालमा। धन्यवाद।
त्यसैमा पनि राष्ट्रिय सभाको चाहिँ जुन सुझाव छ, यसमा राष्ट्रिय सभाको सुझाव चाहिँ त्यसमा केही त्यो प्रतिवेदनमा नआएको कुरा पनि यहाँ छ र संशोधन पनि यसमा चाहिँ एकजना मान्यज्यूको संशोधन परेको छ। त्यसैले हामीले यो कुरालाई चाहिँ सरकारको लेगेसीभन्दा बाहिर सरकारले ल्याएको विश्वविद्यालयलाई बाहिर राख्ने कुरा चाहिँ अब सुहाउने कुरा भएन, त्यो जोडेरै जानुपर्छ। र अब प्रधानमन्त्रीलाई राख्ने नराख्ने भन्ने कुरा यो चाहिँ अन्य विश्वविद्यालय योभन्दा पहिला पनि हामीले पास गऱ्यौँ, केहीमै हामीले राख्ने भनिरहेका छौँ, केहीमै नराख्ने भनेर पनि त्यस्तो भएको छ। यो कुरालाई एउटै उसमा आएर टुङ्गाउनु पर्छ कि हामीले हरेक विश्वविद्यालयकोमा फरक फरक कुरा नगरौँ भन्ने मलाई लाग्छ। अब एउटै चाहिँ जतिवटा विश्वविद्यालय नेपालको सन्दर्भमा छ त्यसलाई एउटै कुराको चाहिँ पोइन्ट बनाएर जाउँ, यो कुरालाई टुङ्गाउँ। हामीले नेपाल विश्वविद्यालयको छलफल गर्दा, मदन भण्डारी विश्वविद्यालयको कुरा गर्दा, अहिले आएर यो शहीद दशरथ चन्दको कुरा गर्दा हरेकमा यो विषय प्रवेश गरिरहेको छ। हामीले किन छुट्टा छुट्टै प्रवेश गर्ने यो विषयमा एउटा चाहिँ साझा धारणा बनाउँ। यसमा सबै विश्वविद्यालयमा एकरूपता अहिले आउनेमा चाहिँ पछिल्लो चरण जति विश्वविद्यालय आए अलि केही केही नयाँ ढङ्गले चलाउँ भन्ने आशयका साथ आइरहेको कुरा छ। यसमा चाहिँ प्रधानमन्त्री हुनैपर्छ भन्ने पनि त्यस्तो होइन, हुनै हुँदैन भन्ने पनि त्यस्तो चाहिँ छैन होला। यसमा अलिअलि छलफल गरौँ भन्छु म चाहिँ, छलफल गरौँ। सरकारको लिगेसी हुनैपर्छ, सरकारलाई टाढा राखेर र विश्वविद्यालय सरकारले ल्याएको चाहिँ विधेयकमा त्यसो जान सकिँदैन कि। र राष्ट्रिय सभाका केही केही सुझावहरूलाई हामीले केही केही उस्तै बाहेक धेरैलाई हामीले ओन गरेर गएका छौँ। आजसम्मको विधेयकको कुरा हेर्दाखेरि, छलफल हेर्दाखेरि राष्ट्रिय सभाले पनि मैन ढङ्गले अलिकति छलफल गरेर पठाएको हुने र त्यसबाट आएका कुराहरूलाई हामीले धेरै बुँदामा एकाध दुई केही तलमाथि भएका छन् कि जस्तो लाग्छ। नभए हामीले हुबहु चाहिँ राष्ट्रिय सभाकोलाई चाहिँ ग्रहण गरेर गएको अवस्था पनि प्रतिनिधि सभाको छलफलमा भएको छ। त्यसैले यो सन्दर्भमा चाहिँ संरक्षक अथवा अध्यक्ष अथवा कुलपति अथवा के नाम छुटेको कुरा भएन। पछिल्लो चरण हामी सबैले उठाएको विषय के हो भने विश्वविद्यालयलाई जुन ढङ्गले हामीले समय दिनुपर्ने, जुन ढङ्गले प्रायोरिटी दिनुपर्ने र विश्वविद्यालयलाई एउटा उन्नत खालको चाहिँ जे विश्वविद्यालय बनाउन खोजिरहेका छौँ, विश्वविद्यालयमा पहिलाका विश्वविद्यालयहरू सुधारको बाटोमा गएनन्, अहिले नयाँ बन्नेलाई हामीले त्यही ढङ्गले चाहिँ बनाऊँ भन्ने कुरा गरेको भएर छलफल उठेको छ। यसमा केही न केही अहिले टुङ्गाउनुभन्दा यो विषयलाई अलिकति छलफलको विषय बनाएर जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। यसलाई चाहिँ हामीले लास्टमा टुङ्गाउने गरी त्यो कोड गरेर राखौँ भन्ने कुरा लाग्छ। धन्यवाद।
नयाँ ढङ्गले निर्माण गर्न लागेको हुँदा केही पक्षहरू नयाँ खालको पनि हामी बनाउन सक्छौँ।
तर त्यो भनिरहँदा पनि हाम्रा अभ्यासहरू के छन्, त्यो अभ्यासलाई हामीले कसरी संस्थागत गर्दै जाने भन्ने सवालहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्ने लाग्छ। पहिलो कुरा, हामीले हरेक संरचना बनाइरहँदा हाम्रो समावेशी मान्यतालाई हामीले अवलम्बन गर्नै पर्छ। समावेशी र हामीले खास गरी समानता उन्मुख समाज निर्माण गर्ने गरी कसरी जाने भन्ने सवालमा मान्यज्यूहरूले खास गरी लैङ्गिक सहभागिताका हिसाबले बढी कुरा उठेको छ। अब अरू हामीले समावेशिताका अरू मापदण्डहरूलाई पनि कसरी यहाँ कायम गर्दै जाने भन्ने कुरामा पनि सुझावहरू आएको छ। त्यसका आधारमा हामीले दफावार हिसाबले छलफल गर्दै जाँदा राम्रो होला भन्ने लाग्छ। अब अर्को कुरा मलाई लागेको के हो भन्दा हामीले कुनै पनि कुरालाई एब्स्ट्र्याक्ट ढङ्गले राख्यौँ भने भोलि जता पनि जान सक्छ। दुई हिसाबले अहिले कानुनको छलफल दुई हिसाबले आएको छ। एउटा हामी कहाँ अलि अमूर्त हिसाबले लेखिने कानुन भनेको मूर्त हुँदैन भन्ने एउटा परिभाषा छ भने अमूर्तता हुँदाखेरि कहिलेकाहीँ समस्या पनि आउने, त्यसको व्याख्या जसरी पनि गर्न सकिने अर्को समस्या छ। त्यसैले मलाई के लाग्छ भन्दा विश्वविद्यालयले मूर्तता दिन सक्नुपर्छ भन्ने लाग्छ। विश्वविद्यालय त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ अमूर्त कुराहरूलाई मूर्तता दिनुपर्ने हुँदा हामीले यो ऐन बनाइरहँदाखेरि विश्वविद्यालय सञ्चालन गर्नका लागि चाहिँ कतिपय मूर्त कुराहरू आवश्यक छ। मैले यहाँ यो अब म खास गरी मैले धारणा राख्ने होइन, तर मान्यज्यूहरू सबैबाट त्यो खास गरी यसमा चाहिँ हाम्रो यो प्याटेन्ट राइटको कुराहरू चाहिँ अलि आएको छैन। कोही व्यक्तिले आफ्नो चाहिँ अब त्यो दुरुपयोग गर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ यहाँ उठ्या छैन। जस्तो अरू आछ सम्पत्ति शुद्धिकरण, राहदानी अपहरण यो भनेर आयो, तर हामीले खास गरी बौद्धिक चोरीको कुरा चाहिँ यहाँ उल्लेख भएको छैन। त्यो कुरा पनि अझ राख्दाखेरि यो परिष्कृत हुन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ यो उच्च नैतिक चरित्र भन्ने चाहिँ नराखौँ भन्ने हो मेरै राय पनि यहाँ छ मस्यौदामा। अब म मस्यौदाको स्वामित्व लिनुपर्ने भएको भएर यति बोल्न पाउँछु भन्ने लाग्छ। उच्च नैतिक चरित्र भनेर हामीले अलिकति अमूर्त कुरा लेखिदियौँ भने भोलि कसरी केलाई परिभाषित गर्ने भन्ने कुरा नरहला। अर्को चाहिँ अब सजाय नपाएको मात्रै भन्नुभन्दा यो क्लिन चिटको कुरा पनि राखिदियो भने त्यो राम्रै होला भन्ने लाग्छ। कसैले चाहिँ अब सफाई पाएको छ, सफाई प्रस्तुत गर्न सक्दाखेरि उसलाई फेरि पुनः पुनः आरोपित गर्ने कुरा नहुन सक्छ, होइन? त्यो हिसाबले पनि हामीले यसमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ। अब धेरै कुरा भन्नुभन्दा पनि मलाई लागेको छ विद्यार्थी प्रतिनिधिको बारेमा अलि धेरै प्रश्न उठ्यो। यसमा चाहिँ खास गरी हामी कहाँ अहिलेको अभ्यास कस्तो छ भन्दा चाहे संरक्षक परिषद होस्, चाहे चाहिँ हामीसँग कुलपतिको मोडल होस् अथवा सभाको मोडल होस्, दुवै ठाउँमा विद्यार्थीहरू रहने खालको केही विश्वविद्यालयहरूमा प्र्याक्टिस छ। अब विश्वविद्यालयको विद्यार्थीहरूको छनौट गर्ने आधार के हो त भन्दा हाम्रो अभ्यास र संस्कृति कस्तो छ फरक कुरा हो, तर विद्यार्थी प्रतिनिधि भनिरहँदाखेरि ऊ चाहिँ म्यान्डेट प्राप्त हुनको लागि अहिलेसम्मको हाम्रो अभ्यास स्वतन्त्र विद्यार्थी युनियन हो। तर यहाँ स्वतन्त्र विद्यार्थी युनियन लेख्न चाहिँ नलेखौँ भन्छु मैले। विद्यार्थी प्रतिनिधि भोलि ऊ छनौट भएर आउने आधार चाहिँ के हो भन्दा स्वतन्त्र विद्यार्थी युनियन, त्यो चाहिँ नियमावलीमा हामी राखेर जान सक्छौँ। भोलि विश्वविद्यालयले आफ्नो नियम बनाउँदा त्यो कुरालाई परिभाषित गर्न सक्छ। अहिले विद्यार्थी प्रतिनिधि भन्दा त्यो ढङ्गले हामीले बुझ्ने गरी राख्नुपर्छ भन्ने लाग्छ। स्वतन्त्र विद्यार्थी युनियन कस्तो हुने के हुने भन्ने मोडालिटी हामीले बनाउनुपर्छ। अब जस्तो अहिले हामीले यही बनाउन नसक्दाखेरि विश्वविद्यालयहरूमा समस्या भइरहेछ। अहिले बल्ल उमेर कति रहने भन्ने कुरा परिभाषित भएको छ। अब व्यवहारहरू र स्वतन्त्र विद्यार्थी युनियनकै मोडालिटीका बारेमा पनि हामीले छलफल गरेनौँ भने आजका हाम्रा अभ्यास र संस्कृतिहरू बदलिँदैनन्। त्योतर्फ पनि यो विश्वविद्यालयको ऐन बनाउँदा अझ हामीले केही छलफल गऱ्यौँ, अन्तिममा हामीले विविधमा राख्यौँ भने त्यसले अझ यसलाई परिष्कृत गर्छ जस्तो लाग्छ। मैले ओभरअल यो यसमा भन्दा पनि मैले भन्न खोजेको चाहिँ हामीले पर्सपेक्टिभ कस्तो राख्ने यो विश्वविद्यालय निर्माणमा, किनकि यो चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालय नयाँ खालको विश्वविद्यालय सुदूरपश्चिममा मात्रै होइन, यो देशकै विश्वविद्यालय, हाम्रो राष्ट्रकै विश्वविद्यालय र नयाँ खालको परिभाषासहित हामी जान सक्यौँ भने यसले नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने लाग्छ। र यसमा मलाई लागेको चाहिँ के हो भन्दा अघि हामी इन्फर्मल छलफलमा नै कुरा गऱ्यौँ। अब स्वास्थ्य विज्ञानको क्षेत्रमा त भन्यौँ हामीले, तर त्यहाँभित्र भएको बहुआयामिक पक्षलाई पनि हामीले समेट्नुपर्छ होला, त्यो पार्टबाट पनि यहाँ आउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबबाट मानिसहरूको सुझाव आएको छ, तर अझै पनि हामीले केही कुराहरूलाई परिष्कृत गर्दै जानका लागि अझै सुझावको मैले अपेक्षा गरेको छु। र राष्ट्रिय सभाबाट आएका कुराहरूलाई चाहिँ हामीले ओन गरेर जाउँ र आफ्ना सुझावहरूलाई पनि यहाँ कसरी ग्रहण गरेर जाने भन्ने कुरामा अझै थप छलफल आवश्यक पर्छ भने गरौँ, होइन भने मलाई लाग्छ अहिले आएकै कुराहरूमा टेकेर दफालाई चाहिँ टुङ्ग्याउँदै जाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867।
विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।